गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान, शुभ प्रभात। आज चाहिँ म मेरो आजको दिनचर्या के के हुन्छ भनेर देखाउने छु, भिडियो हेर्दै गर्नु होला है त। उहाँ चाहिँ स्कुल जानुभन्दा अगाडि आइप्याडमा मिस्टर चाहिँ खाँदैछ, अब उसलाई ड्रप गर्न स्कुल जानुपर्ने छ। ओके, हामी चाहिँ अब छोरोलाई ड्रप गर्नु म चाहिँ लागेँ। छोरो र म हामी दुईजना चाहिँ स्कुलतिर जाँदैछौँ। यो चाहिँ स्कुलको बाटो भयो।
Want to? Nah. I'll do it until we reach the drop zone. After that, I'm not doing it because nah. I ain't trying to do all that.
Okay, हामी स्कुल आइपुग्न लाग्यौँ
Well,
होइन के हो?
yeah, we are. Okay, I'm turning off.
ल, छोरोलाई स्कुल ड्रप गरेर अब चाहिँ ब्याक टु घरतिर लाग्नु पर्छ होला। सेन्सबरी सपिङ गरिरहेछ, सेन्सबरी गएर आइन्छ। सेन्सबरी सपिङ सेन्टर आइपुग्यो।
गाडी पार्क गर्दै।
ल, सेन्सबरी सपिङ सेन्टर।
ए ल, फेरि क्यान्टिन पो निकाल्यो।
सलमन
कति रहेछ एक एउटाकोमा? कति ग्राम हो यो?
त्यो चाहिँ यहाँ छ।
यो चाहिँ के हो? लामो त्यस्तो लामो कि त्यस्तो लामो? एकछिन बाहिरबाट हेर्छु, चिसो भयो बनाउन है। कति सानो खालको बनाउन के? यता पनि यता।
के हो यो? भोटे जुना।
के भएको यो मान्छे यस्तो सपिङ गर्ने मान्छे चाहिँ उहाँ छ। अनि ब्रेड यहीँ हो होइन? बन बर्गर खान्छ अरे नि त।
म चाहिँ ट्रली ठेल्ने ट्रली म्यान।
आफू पकाउनु चाहिँ एउटा लानु लगिहाल्नु।
लसुन पोटी Veggie section, veggie
ए ल यो भरे त हामी कहाँ हो यो? अब चाहिँ सपिङ सकेर हामी चाहिँ सामान गाडीमा लोड गर्दै। अर्कोपट्टिबाट गर्नुपर्छ होला हौ। ल, अनि ट्रोली चाहिँ ब्याक राखिदिनुपर्छ। अब चाहिँ घरतिर लाग्यो सपिङ सकेर।
घर आइपुगेर अब चाहिँ सामान अनलोड भयो सुरु। अब चाहिँ खाजा खाने टाइम भयो। खाजा चाहिँ मेरो कर्नफ्लेक्स हो।
खुर्सानी खानु कि नखाऊँ?
आजको अब अर्को काम भनेको चाहिँ हामीले गएर इस्कुस रोप्ने, साथै यो खोर्सानी रोप्नुको लागि चाहिँ हामी जाँदैछौँ। खोर्सानी यति धेरै छ आज रोप्नुपर्ने, गाडीमा लोड हुनै लाग्यो है। इस्कुस दुईवटा इस्कुस अनि खोर्सानीहरू लाग्यो अलटमेन्टतिर। अब सरर अब गएर खोर्सानी र इस्कुस रोपेर आइन्छ,
बोडी पनि,
प्लस बोडी पनि
बोडीको चाहिँ धानामा त गाड्दै आउने
हाम्रो त्यो छ आजको।
खाम त्यो।
है।
इस्कुसको बिरुवा पनि आइपुग्यो अलटमेन्टमा, यो दुईटा। यो चाहिँ यहाँनिर रोपिन्छ अनि यो चाहिँ यहाँ रोपिन्छ। त्यहाँदेखि पछि बढेपछि सर्लक्कै यो माथि यहाँनिर यो छाना लगाइएको छ, यसको यो थाङ्रा हौ यहाँनिर चाहिँ यहाँबाट स्वाट्ट माथि चढाइदिने भन्ने मेरो योजना चाहिँ छ। थाङ्रा चाहिँ यस्तै छ। यहाँ चाहिँ यो लहरे खेती चाहिँ यहाँ रोप्नु भनेको, तर यहाँ केले अस्ति यहाँनिर मल लगाएको, यहाँ केले यहाँ फुतालेछ हौ, यहाँ त खने छ के, सबै बाहिर निकालिदिएछ माटो त सबै बाहिर यस्तो छ। पानी जम्या छ यहाँनिर। अहिले त अलटमेन्ट पनि पक्का मजाको हेर्न लायकको हुँदैछ। सबै मान्छेले चाहिँ अहिले खेतीपाती गर्नु सुरु गर्ने गरेछ। त्यसले गर्दा खनखान घाँसहरू काट्ने। मेरो छिमेकीको के छ यहाँनिर हालत, मेरो छिमेकीको यो गोरा हो मेरो छिमेकी छ। यहाँ चाहिँ पोहोरसम्म यहाँनिर मान्छे थिएन, अहिले चाहिँ यहाँ लिएर यहाँ अहिले सुरु गर्दैछ। उहाँ बोजू जहिले आउनुहुन्छ उहाँ बोजू चाहिँ। त्यस्तो छ। मेरो मल आदि चलायो, अझै छ अलिअलि। मेरो साथीको यहाँनिर अब इस्कुस रोप्ने होला, उहाँको पनि यहाँनिर थाङ्रा छ, यहाँनिर खन्नु हुँदै रहेछ खाडल। मेरो अर्कोजना साथीको यहाँ यस्तो छ, आलु निकै ठुल्ठुलो भइसकेको छ अनि लसुनहरू पनि राम्रो भइरहेको देख्छु। मेरो साथीको साग चाहिँ, यो साग चाहिँ बुढो भएछ अब त, ल साग अब चाहिँ बुढो भएछ है। ल साग किराले पनि खान थालेछ कि क्या हो। यहाँ खन्नु भएछ, यहाँ के अरे यहाँनिर ठाउँ बनाउनु भएछ रोप्नुको लागि। पोहोर साल रोपेको गुलाब चाहिँ यो साल फुलेन, ए फुल्दै रहेछ। यहाँ सानो एउटा कोपिला लाग्दैछ। यहाँ पनि यो पोहोर साल रोपेको हो। अब तिन बोट चार बोट, चार बोट यहाँ पनि छ, चार बोट रोपेको हुँदैछ। यो चाहिँ पानी अमला हो, यो चाहिँ पानी अमला थुप्रो फलेको रहेछ ल। पानी अमला चाहिँ यो पटक चाहिँ मिठो हुन्छ यो खानुको लागि चाहिँ, पछि पाएको पछि। खोर्सानी तयारी अवस्थामा रोप्नुको लागि अब यो अस्ति बनाइसकेको माटोलाई चाहिँ हामीले प्लास्टिकले छोपेको थियौँ। अब यसलाई निकाल्ने कार्यक्रम हुँदैछ। निकालिसकेर चाहिने सट्टै रोपेर आज छोड्नै छोडिन्छ।
माटो चाहिँ यस्तो भएछ, माटो मल।
यो माटो चाहिँ मजाले बनिएछ हौ। ल माटो चाहिँ बनिएछ।
बिरुवाहरू चाहिँ यस्तो छ आज रोप्नुपर्ने। दाउरालाई चाहिँ अब यसो दिन चाहिँ यस्तो छ,
आजको दिन गजब रमाइलो रमाइलो भइरहेको छ, रमाइलो घमाइलो, काम गर्नु पनि मजा आउने यस्तो भइरहेको छ दिन चाहिँ।
क्लियर ब्लू स्काई तर विन्डी।
यस्तो छ है कुराकानी चाहिँ।
गमलाहरू चाहिँ यसरी राखेको छौँ।
माटो कस्तो हो त? माटो गजब छ, माटो राम्रै छ।
रहेछ, रोप्नुपर्छ अब अहिले। रेडी हो? त्यो गराला फ्याँक्नुपर्छ हौ क्या बुढो,
हो ल फेकौँ न,
तपाईँ फ्याँकिँदैन क्या, यसले जरा खान्छ नि। अस्ति अलिक मा के
अलिक मल अस्ति पुगेन होइन, अलिकति थपिदिनुपर्छ अब यो मललाई।
गाड्दा चाहिँ
गाड्दा होइन रोप्दा भन्नुपर्छ, रोप्दा।
लु आउनु, म बल्ल आयो लु।
मल चाहिँ अलिक कम भयो जस्तो लाग्यो, त्यसले गर्दा अलिकति मल पनि थपियो। अब यसलाई यतिकोमा रोप्दाखेरि चाहिँ हल्का यसलाई थिची पनि दिनुपर्छ होइन। ल यति भएपछि तयारी, त्यो चाहिँ फर्काएर लानुपर्छ घरमा होइन।
यो अर्को पनि गर्नु ल नि,
अब यहाँ पनि अलिक मल चाहिँ अस्ति अलिक मल थोरै भयो जस्तो लाग्यो, गर्दा गरियो होइन।
त्यतिखेर हाम्रो थिएन हौ, कति मात्रै थियो नि त, ल्याएको थिएन,
ए हो हो एक्ज्याक्टली, त्यसले गर्दाखेरि यो यसको खुराक हो कि अलिकति राम्रोसँगै लाउनुपर्छ।
त्यही भएर हो। भएको भए त लगाइहालिन्थ्यो नि। पछि पनि थप्नुपर्छ यो त मल।
पछि पनि थप्नुपर्छ मल यहाँ, नथपी त हुँदैन, नथपी त हुँदैन, थप्नु पऱ्यो नि।
अहिले यति हो। ल अब अरू पनि त्यसरी नै रोप्दै जानुपर्ने छ है। लु
लु सबै रोपिसकियो, अब चाहिँ खोर्सानी रोपिसकियो है, डल्ले खोर्सानी। खोर्सानीको बिरुवा पुगेन, यो तिनवटा चाहिँ छेउको चाहिँ खाली रह्यो, यसमा चाहिँ के रोप्नुपर्छ, अरू सबै रोपिसकियो, रेडी भयो। अब चाहिँ यहाँ चाहिँ बोडी रोप्ने भन्ने हाम्रो सरसल्लाह छ, त्यसले चाहिँ इस्कुसमा लाउनुपर्छ। उपरको त्यो बेल्चा लिएर आऊ त, उपर छ बेल्चा, बेल्चा यहाँ छ भुइँमा। ल यहाँ चाहिँ अब हामीले के डोरी पो छ त, यहाँ चाहिँ इस्कुस रोप्ने हो।
एकछिन।
अस्ति यहाँनिर खन्नु त खनेकै हो होइन, तर पनि
अहिले जरा निस्किन्छ है पोहोर सालको।
निक्लिँदैन छैन, हेर छैन।
के गरेको त त्यो? त्यत्रो डिप खन्नु पर्दैन होला नि त।
ल
लु मल
अब यहाँ मल मिक्स गर्नुपर्छ,
माटो चाहिँ त्यस्तो निस्किन्छ क्या नराम्रो है, जति डिप गयो त्यो उयो खालको के अरे लिसोवाला लिसो।
माटो राम्रो छैन, त्यसले गर्दा यहाँ चाहिँ म्याक्सिमम् मल लाउनुपर्छ है। यस्तो त खानु पऱ्यो होइन, त्यसले गर्दा माटो यति यसो मिक्स गर्नु पऱ्यो नि त।
निस्केकै छ त्यो।
अब यहाँ चाहिँ इस्कुस होइन
यो चाहिँ दुई बोट छ। एकैचोटि गमलाबाट निकालेर लाउने त्यो डन्ठा पनि।
लाउनु हो,
निस्किन्छ अलग्ग खनायो भने, किनभने त्यसमै गाडिएको छ क्या, त्यही भएर म चाहिँ
निकाल्नु चाहिँ गाह्रो हुँदैछ क्या।
निस्किन्छ।
ल यस्तो है, पानी भएर नि त
यसमा चाहिँ दुईवटा छ इस्कुस।
हेर्नु है, सिधा बनाउनु पऱ्यो नि त।
ए यसरी यतिको चाहिँ गाडिदिनु पर्यो है। अनि पछि पछि चाहिँ त्यो यिनीहरू पनि काटिदिनुपर्छ यो झ्याङ्क्राहरू पछि।
हो नि, काट्नु पऱ्यो नि। अब यहाँबाट निक्लिनु पऱ्यो कि यो चाहिँ मुनाहरू निक्लिनु पऱ्यो नि त। कुन मान्छे त्यो हो
यहाँ चाहिँ यहाँ दुईवटा अनि अर्को चाहिँ यहाँ रोप्नुपर्ने छ यसलाई।
गरिनँ मलाई त
यहाँ चाहिँ अब त्यो अर्को रोप्नुको लागि यहाँ यो रोपियो। अनि यहाँ चाहिँ आलु रोपेको मल अलिक कम भयो जस्तो छ, साह्रै राम्रो चाहिँ भएको छैन जस्तो लाग्छ। खोर्सानी चाहिँ त्यहाँ छ। यहाँ चाहिँ बोडी रोप्नु पर्ने छ अहिले एकछिनमा। पछि पनि मल त थप्नुपर्छ यिनीहरूमा।
गर्नुपर्छ पछि।
अहिलेको लागि चाहिँ यति, पछि चाहिँ सबैमा मल थप्नुपर्छ। नभए यहाँको माटो रुखो छ क्या, मल नथपी हुँदैन। यसलाई नि सेम। हामीले कति महिना राख्यौँ नि यिनीहरूलाई?
खै
नोभेम्बर होइन, December, January, February, March, April, May, 6 महिनापछि निस्किँदैछ यिनीहरू बिचरा। 6 महिना त बिचराहरूलाई इन्डोरै थियो, इन्डोर। अहिले त्यो त माथि नै भयो होला हौ उयसको हेरिकन त।
त्यही त नि, त्यही त।
इस्कुसी
ल इस्कुस रोपियो यहाँ एउटा, त्यहाँ एउटा इस्कुस रोपेर सकियो। खोर्सानी पनि रोपिसकियो, इस्कुस पनि रोपिसकियो। अब यहाँनिर बोडी रोप्ने कार्यक्रम हुँदैछ। बोडी रोपौँ, बोडी खै उम्रिन्छ त, साह्रो बाक्लो भएन र यो।
र त बिच बिचमा पछि त सार्नुपर्छ नि बुढो, उम्रेपछि त सारेर राम्रो बनाउनु पर्छ।
ओ my God,
अहिले त म बिचमा पनि रोपिदिन्छु, पछि सार्ने हो नि। यहाँ कति खाइदिन्छ चिप्लेले, कति खानु।
चिप्लेको लागि पनि खाजा हो।
उनीहरूलाई पनि एक दुईवटा राखिदिनु पऱ्यो नि त, उनीहरू के गर्नु। यहाँ रोपिदिने हो क्या सबैतिर, अनि पछि जुन जुन उम्रिन्छ नि तिनीहरू तिनीहरू चाहिँ टिप्ने हो, अनि सार्ने हो।
ओके ल हुन्छ। त्यसो भए आलु चाहिँ के हो यस्तो छ्यात, के खालको आलु?
अब त्यहाँ मल लाउनुपर्छ अलिअलि खनेर।
राम्रो आलु त गतिलो भएन, आलु चाहिँ गतिलो छैन।
छैन छैन,
यहाँ फर्सी रोप्ने बनाउनु ठाउँ बनाउनु अरे, यहाँ चाहिँ रोप्ने फर्सी। पोहोर पनि यहाँ त रोप्नु त रोपिएको थियो होइन, दुई ठाउँ खनौँ है। ओके
मैले पहिला देखेको छु।
ल अब पानी लाउने कार्यक्रम। बोडी रोप्यो यहाँनिर, अब पानी सरर लाइन्छ। यहाँदेखि चाहिँ आज काम डन। आज लुमा पनि पानी भयो, इस्कुसमा पनि पानी भयो। कति ल इस्कुसमा पानी?
लगाइदिएको
ओके ल ठिक छ। त्यसो भए
त्यस्तो धेरै पनि पर्दैन, इस्कुसमा पानी हुन्छ। लु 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 बोडी चाहिँ भुइँमै उयो गरेको छु कि रोपेको छु। अब यो कतिको झार्छ है, किनभने कति चाहिँ स्नेलले पनि खान्छ, कति चाहिँ अब उम्रिँदैन भने क्या, कुहिन्छ भने। आलु चाहिँ ठिकै छ, यतिले हामीलाई उसिनेर खानु ठिकै हुन्छ एक दुईवटा।
उसिनेर तरकारी पनि खाइन्छ भन्ने कुरो।
यहाँ अब खोर्सानीहरूलाई पनि अलिअलि चाहिँ पानी लगाइदिनुपर्छ, किनभने अलटमेन्ट चाहिँ हामी धेरै आउँदैनौँ नि त, त्यही भएर लगाइदिइराखेको क्या। अब डेली आइँदैन, अब यसो 2-3 दिन 4-5 दिनहरूमा आउँछौँ अनि लगाइदिएर गएको, नभए चाहिँ खासै चाहिँ लाउनु पर्दैन नि घरमा रोपेकोमा त, घरको त स्याहार हुन्छ क्या धेरै।
आज गरेको काम म फाइनली देखाउँछु। फाइनल इस्कुस रोपियो, दुईटा इस्कुस यहाँ र त्यहाँ। आलुमा पानी लगाइयो, आलु अस्ति रोपेको। यहाँ बोडी रोपियो र यहाँ यसो बारबेर पनि गरियो। यहाँ खोर्सानी रोपियो। यो तिनवटा चाहिँ खाली रह्यो, यहाँ चाहिँ खोर्सानीको बिरुवा पुगेन। अनि त्यहाँनिर फर्सीको लागि मल तयार गरियो खाडल खनेर। अनि यतातिर सबैमा पानीहरू लगाइयो, त्यो छ। यहाँ चाहिँ टमाटर रोप्ने भन्ने सरसल्लाह छ हाम्रो। अनि बाँकी रहेको खोर्सानी चाहिँ यहाँनिर ग्रिन हाउसभित्र सबै यहाँनिर राखेको छु, किनकि यहाँ ग्रिन हाउसभित्र अलिक तातो हुन्छ, त्यसले गर्दाखेरि छिट्टो यो चाहिँ पलाउँछ। लागि यो पनि गलेर बसिराखेको छ, गल्यो होला। यतातिर अब त्यहाँको पानी मलाई भइहाल्यो। आज चाहिँ यति काम गरियो, काम केही पनि छैन। रोपिसकेपछि चाहिँ बेला बेलामा आएर पानी मात्रै लाउने, आफ्नो समयमा आफै फल्न सुरु गर्छ। त्यहाँदेखि फलिसकेपछि आउने टिप्दै खाने, पानी लाउने, फलेपछि आउने टिप्दै खाने, त्यति मात्रै छ। इजी होइन, सो इजी। त्यसले गर्दाखेरि त्यो छ। अब चाहिँ हामी घरतिर लाग्नेतिर गर्छौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। काम कुरो सकियो, हावा पनि हल्का चल्दैछ। अलटमेन्टबाट फर्केर आइसकियो। अब अर्को काम भनेको चाहिँ यो अघि बिहान सपिङ गरेर लिएको, अब यो मासुलाई काटकुट गरेर पकाउने काम हुन्छ। मेरो मासु चाहिँ पोर्क छोइला हो नि त, पोर्क छोइला हो नि त खाने होइन, पोर्क छोइला लु कस्तो बनाइन्छ है त पोर्क छोइला, त्यो पनि अहिले भरे भिडियो मार्फत देखाउनु पर्छ होला है। के हो ल
पिस चाहिँ यस्तरी बनाउँदा हुन्छ।
पिस चाहिँ यत्रो बनाउनु पऱ्यो, छोइलाको लागि यो हो
यहाँ
राख्नु पऱ्यो। ल
राखौँ न सबै।
ओके ल हौ, खत्तै पसेको नि त हौ मासु त पानीमा हौ, फाला नि फेरि यसका बाजे। ल खट्टै मासु त यहाँ फाल्नु त पानीमा।
यो चाहिँ सुँगुरको मासु,
यो चाहिँ हाँडे घोप्टेको मासु
यसलाई पनि पिस बनाउनु पर्छ।
छोइलाको लागि कटिङ हुँदैछ मासु।
यता पनि सानो रहेछ पिस पनि।
चिया अब खानुपर्छ कफी बनाएर।
बनाइदिनु भयो केटलमा?
बोसो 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 पनि खतरा पो छ त हौ यो त यसको त।
त्यो चाहिँ राम्रो छ। त्यो यो सोल्डरको त्यो जोइन हो।
ओके।
त्यो दामी काट्यो त। फेरि
लु यो छोइला बनाउनुको लागि चाहिँ के गर्नु पर्यो भने बेसार हो, बेसार लाउनु पर्यो होइन। कति लाउनु पर्यो भने 2 सानो स्पुन, अनि नुन लाउनु पर्यो आफ्नो टेस्ट अनुसार। अनि अर्को चाहिँ तोरीको तेल, बेस्ट चाहिँ तोरीको तेल ठक्कै लाएर,
म चाहिँ लाइट सोया सस
अनि त्यस पछाडि चाहिँ लाइट सोया सस लाउनु पर्यो यसरी। त्यस पछाडि चाहिँ मोल्नु पर्यो, यसरी मजाले मोल्नु पर्यो यो मासुलाई छोइला बनाउनको लागि।
के खाने?
मोलिसकेपछि चाहिँ अब यहाँ चाहिँ एयर फ्रायर छ, यहाँ चाहिँ लगाएर यसलाई पकाउनु पर्यो है। अब एयर फ्रायर छैन भनेदेखि चाहिँ यसलाई पोल्नु पर्यो हामीले। झट्टै यहाँ चाहिँ अब लगाइयो,
तिनवटा लगाउनु हुन्छ होला त।
ल ठ्वाक्क भयो, बस्यो। 200मा
सुरुमा 10।
सुरुमा 10 मिनट ल सुरु भयो। लु यो चाहिँ अब टमाटर र लसुनको पेस्ट यहाँ चाहिँ मिक्स हुँदैछ। अनि यो लेमन निचोरेर लाउनु पर्यो, लेमन अलरेडी लगाइसकियो। त्यस पछाडि अब हामीले लाउनु पर्ने चिज के छ भने यतातिर सबै रेडी छ। यो चाहिँ अदुवाको काटेको, यो अनियन, यो अनियनको पत्ता, यहाँ चाहिँ धनियाँ। अब यति भएपछि सबै यो मासु चाहिँ यहाँनिर मिक्स गरिदिनु पर्यो। ल अब यसलाई चाहिँ सबै मिक्स गरेर मोल्नु पर्यो होइन। तेल पनि हल्का लाउनु पर्यो,
काँचो तलमा।
अब हल्का तेल, यो चाहिँ तोरीको काँचो तेल। यसलाई मोलेपछि त अनि गजबको देखिगयो त नि, खाउँ खाउँ खालको। यति भएपछि छोइला तयार भयो। लु मेरो भागमा चाहिँ आइपुग्यो। ल राइस, सब्जी, मासु अनि यहाँ दाल। लु आजको लागि भिडियो के कस्तो भयो दिनभरि आजको दिनचर्या मेरो।
अहिले दुईवटा खाइराख्ने।
अब चाहिँ खाना खानुतिर लागेँ म।
Thanks, buddy. Thanks for
दामी।
के अरे के गरेर गइस्?
What is it?
मामला त्यस्तो भनेर नै
I'm just saying, what's that?
दाल हो नि त यो। ऊ यहाँ बस्नु बाबाको छेउमा जानु।
Don't you
अलिक एक गाँस खुवाइदिन्छु म।
You saw that last year in the thing. What's that? I don't know.
good भयो। Drumstick खान्छौ?
Nah, I'm good.
त्यसकै म स्यान्डविच बनाइदिउँ।
सक्यो, दामी भयो।
Okay. Oh, I'm good.
लु आजलाई भिडियो यति नै।
ब्रेडमा एमएनएसमा त्यस्तै त बनाउँछ नि, चिकन लाउने, ल्याटिस लाउने, क्युकम्बर लाउने, अनि मायोनेज मिसाएर Sandwich ल।
सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ है त। Thank you very much.